देशका कलकारखानाहरू बन्द गरेर देशका श्रमिकहरूलाई विदेश पठाउने चलनको अन्त्य गर्न अब बालेन सरकार लाग्दैछ र नेपालमा बन्द रहेका उद्योग कलकारखानाहरू सञ्चालन गर्ने तयारीले यति बेला बालेन सरकारको धेरैले प्रशंसा गरेका छन्। गोरखखाली रबर उद्योगपछि अब बुटोल धागो कारखानाको अवस्था बुझ्दैछ बालेन सरकार। लामो समयदेखि बन्द रहेको र 143 रोपनी क्षेत्रफलमा फैलिएको बुटोल धागो कारखाना पुनर्जीवित गर्ने तयारीमा बालेन सरकार। गृहमन्त्री सुधन गुरुङले नेपाल प्रहरीहरूको पोसाक स्वदेशमै उत्पादन गर्ने घोषणा गरेसँगै वर्षौंदेखि बन्द रहेको कारखानाले नयाँ प्राण पाउने आशा जागेको छ। यदि आधुनिक प्रविधिसहित यो सञ्चालनमा आयो भने हजारौं युवाले स्वदेशमै रोजगार पाउनेछन् भने कपास किसानदेखि व्यापारीसम्मको भाग्य बदलिन सक्नेछ। विगतको सरकारले कागजमै सीमित राखेको यो सपना के नयाँ सरकारले साँच्चीकै यथार्थमा बदल्ला त? लामो समयदेखि नेपालमा रहेका उद्योग कलकारखानाहरू सञ्चालन गरी नेपाली युवाहरूलाई नेपालमै रोजगार दिनुपर्छ भन्दै आवाज उठ्न थालेका थिए, तर तत्कालीन सरकारले यसलाई व्यवस्था गरेको थियो। अब बालेन सरकारले पुराना उद्योग कलकारखानाहरू सञ्चालन सँगसँगै नयाँ कलकारखानाहरू उद्योगहरू सञ्चालन गर्ने तयारी गरेको समाचारहरू आइरहेका छन्। दर्शक महानुभावहरू, बालेन सरकारले बन्द रहेका उद्योग कलकारखानाहरू सञ्चालन गरी नेपालमै धेरै श्रमिकहरूलाई रोजगार दिने जुन सङ्केत गरेको छ, यो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। रवि बालेन सहितका सयौं सांसदहरूलाई साँची राखेर सांसद ज्ञानेन्द्र शाहीले भने यो देश राजा र जनता मिलेर निर्माण गरेको, अब संविधान संशोधन गरेर नेपालमा पुनः हिन्दू राष्ट्रसहित राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै गर्जिएपछि के अब बालेन सरकारले संविधान संशोधन गरेर राष्ट्रपति व्यवस्था खारेज गरी राज संस्था पुनर्स्थापना गर्न सक्ला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार राख्नुहोला। निर्मला पन्तको बलात्कार गर्ने अनि हत्या गर्ने एक भिआइपी अपराधीको पहिचान खुल्दै एक निर्दोष 13 वर्षीय बालिकालाई बलात्कार गर्ने र त्यसपछि मारेर फालिदिने एक अपराधीको आजसम्म पनि उसको नाम वाचन गर्न धेरै मान्छेहरू डराउने अवस्था थियो। अब त्यो सकिएको छ, किनकि नेपालमा बालेन सरकार आइसकेको छ। पूर्व गृहमन्त्रीको छोरो हो भन्दै यति बेला सामाजिक सञ्जालमा चर्चा सुरु भइसके पनि यसको विषयमा पुष्टि हुन बाँकी रहेको छ। अब छिट्टै बालेन सरकारले अपराधीको नाम सार्वजनिक गर्नेछ र अपराधीलाई आजीवन जेल कोच्नेछ भन्दै यति बेला सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ।